It?
Bruh, I can throw it in the middle.
Yeah. How big is the rock? Man, just stop lying, eh?
Yes, it was.
Dude, look. You found.
Found it. Find it.
Hi, Jenny.
I found it!
What? That is the first rock. Second rock you have to find.
Second?
Yeah.
Nah, you don't need.
Okay, throw again, throw again. Bruh, it was so cheating.
Where is it?
Let's throw again. Throw that, throw that.
Bruh, I lost. He lost it again. No, he.
कस्तो साह्रो मुखभित्र हालेर। गाउँमा त्यही छ नि, सुटुनी छिन्ने, आलु छिन्ने, फर्सिने, कोही आयो लोभ हुन्छ नि त छोराछोरीलाई। हाम्रोमा मैले छ भित्र ल्याएर खाने भन्थ्यो।
Now where?
यति।
It's so small.
Yeah,
It's so small. It's so small.
हाल्यो नि, यहाँ पुग्यो। कुनामा आउँछ, यहाँ पुग्यो त।
It is going to be. Can you please give me a glass?
Why kicking it? It's down here. It's literally down there. I cannot breathe. You see? I'll tell you, I will.
उता जाउँ, म यता राख्नलाई सोध्छु। ओस्कार, जानुपर्छ कि ढिलो, फुपाजी रिसाउनु भयो, छिटो।
I take that
अब फेरि तिमी पनि यसलाई छोडेर जाऊ, म अनि टिक्क बस्छु। ल ल, तिमी बिस्तारै आउँदै गर है, हामी जाने।
I think I
अर्को।
Give me
It's down there.
I
I
नेपालको मौलिक शैलीको घर यो। नेपालको ग्रामीण क्षेत्रमा घरको यो सेकुवाको भित्तामा देवी देवताको मन्दिर र भित्र सेकुवाको साइडमा एउटा खाट राख्ने चलन छ। ठ्याक्कै नेपाली शैलीको यो म्युजियम जस्तै गरी बनाइएको घर यो। भित्र हामी छिर्दाखेरि चाहिँ पर भर्याङ छ, भर्याङभन्दा अगाडि चाहिँ यहाँनिर कुनामा जाँतो छ। यो झ्याल हो। यो गाउँघरमा कुटानी पिसानीको लागि, पिट्नको लागि जाँतोको प्रयोग हुने गर्दथ्यो विगतमा। अब यो अहिले यसलाई मेलले विस्थापित गरिसकेको छ र यसै गरी धान कुट्नको लागि प्रयोग गरिने ढिकी यहाँबाट यो भर्याङ माथि निस्किने भर्याङ छ। भर्याङबाट माथिल्लो तल्लामा उक्लिसकेपछि यहाँनिर सानो ठेकी, सुराई, ओङ, खुर्पा, लालटिन छ माथि हलो। यो घरमा यो ग्रामीण जनजीवनको एउटा जीवन्त सङ्ग्रहालयको रूपमै यसलाई विकास गर्ने प्रयास गरिएको छ। यो घरको माथिल्लो तल्ला हो। यो डालो घैँटा राखिएको छ भने घैँटा, यो डाली, यो काठको सानो ठेकी, यो लालटेन। पहिला पहिला गाउँघरमा यसमा मट्टीतेल राखेर सलेदो राखेर उज्यालोको लागि बाल्ने बत्ती। यो चाहिँ दुध दुहुने ढुङ्ग्रो, यसमा गाई भैँसीको दुध दुहुने चलन थियो विगतमा गाउँमा। यो ठ्याक्कै सानो नाउ छ। यो काठको डारो, नाङ्लो, खुर्पा र यो सराई मजाको सङ्ग्रहालय बनाएको छ। ठ्याक्कै झ्याल, तुला, यो पेट्रोल मार्क्स। पहिला पहिला गाउँघरमा विवाह व्रतबन्ध जस्ता ठुला कार्य गर्दाखेरि पर्याप्त उज्यालोको लागि यो पेट्रोल मार्क्स बाल्ने चलन थियो। अब अहिले करिब करिब हराइसकेको छ यो। यसले निकै धेरै प्रकाश दिने भएकोले ठुला ठुला विवाह जस्ता कार्यमा राति उज्यालोको लागि बालिने गर्ने गर्थ्यो। यो पेट्रोल मार्क्स दम दिएर हावाको प्रेसरबाट जालीमा बालेर उज्यालोको लागि बालिने पेट्रोल मार्क्स यो निकै प्रचलन थियो गाउँघरमा पहिला। अहिले करिब करिब यो लोप भइसकेको छ। यो मादल यो भकारी रहेछ, अर्को नाङ्लो, यो ठेक्का, पुरानो लालटिन, खुकुरीको दाँत, यो ठेकी।
अनि एक जमानाको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन, यो पनि काठको भाँडो यो। अनि यो ठेकी, यसमा दुध हालेर मही दही मथेर घिउ निकाल्ने गरिन्थ्यो गाउँघर। अहिले पनि यो चलन छ। सिलावरको गाग्री, पहिला पानीको मुहान निकै टाढा हुँदाखेरि मानिसहरूले खानेपानीको लागि प्रायः जसो सिलावरको गाग्री नै प्रयोग गर्ने गर्थे, किनकि यो हलुका पनि हुने भएर। सानो कोदाली, यो छपनी गाउँघरतिर जाँड बनाउनको लागि, जाँडलाई माडेर जाँडको छोक्रा छान्नको लागि यो प्रयोग गर्ने चलन थियो पहिला। यसलाई छपनी पनि भन्छ। यो चोयाबाट बनाउने गरिन्छ। जाँडको छोक्रा थेगार्नका लागि यसमा जाँडको छोक्रो माडेर त्यसपछि झोल निकालेर जाँड खाने चलन छ। त्यो के हो मैले बुझ्न सकिनँ। यो चाहिँ सानो टुक्की, यो सिमान्चा भन्ने सायद यो कुनै जात विशेषले प्रयोग गर्ने होला, मैले त्यति बुझ्न सकिनँ। सानो सिलावरको डारो र चक्कु पनि रहेछ यहाँ। एउटा सङ्ग्रहालय बनाउने प्रयास गरिएको छ। यो नेपाली शैलीको घर निर्माण गरेर त्यसको माथिल्लो तल्लामा चाहिँ ग्रामीण जनजीवनमा प्रयोग हुने विगतका महत्त्वपूर्ण सामानहरू सजाएर राखिएको छ। निकै आकर्षक देखिँदो रहेछ। पुरानो पुस्ताका लागि सामानहरू र उनीहरूलाई नोस्टाल्जिक पनि बनाउन सक्छ, तर नयाँ पुस्तालाई यो सामानको बारेमा त्यति थाहा नहुन सक्छ। विशेष गरी सहरिया र अहिले ग्रामीण क्षेत्रका नयाँ पुस्ताले पनि यी सामानहरूको बारेमा कसरी प्रयोग गर्थे भन्ने कुराहरू उनीहरूले नबुझ्न सक्छ। उनीहरूको लागि यो एउटा महत्त्वपूर्ण जीवन्त इतिहास पनि हो। पुरानो पुस्ताका मानिसहरूले धेरैले यी सामानहरू देखेका र प्रयोग पनि गरेको हुनसक्छ, तर नयाँ पुस्ताका लागि भने यो नितान्त नौलो वस्तु बन्ने गर्दछ। त्यसैले एउटा सङ्ग्रहालयको रूपमा यसलाई यहाँ विकास गरिएको छ, सङ्ग्रहालय बनाउने प्रयास गरिएको छ। मादल, यो टुको, यो पेट्रोम्याक्सको बारेमा नयाँ पुस्तालाई बिल्कुलै जानकारी नहुन सक्छ, तर पुरानो पुस्ताहरूको लागि ग्रामीण क्षेत्रमा यसको प्रचलन एक ताका निकै थियो। रातको बेलामा परबाट चकिलो प्रकाश देख्यो भने मानिसहरूले त्यहाँ कुनै विवाह अथवा ठुलो कार्य गरिराखेको छ भनेर मान्छेले लग काट्ने गर्थे। विद्युतको पर्याप्त सुविधा नभएको बेलामा यसको महत्त्व निकै नै ठुलो थियो र विशेष गरी यो चाहिँ रातिकालीन ठुला कार्यहरूमा पर्याप्त प्रकाशको लागि चाहिँ यसको प्रयोग गर्ने चलन थियो र यसलाई पेट्रोम्याक्स भनिन्थ्यो। यसलाई साइडबाट दम दिएर त्यसपछि हावाको प्रेसर र इन्धनको संयोजनबाट निकै ठुलो प्रकाश यहाँबाट सिर्जना हुन्थ्यो। एउटा अथवा दुईवटा पेट्रोम्याक्स भइसकेपछि रात्रिकालीन विवाहहरूको लागि पर्याप्त प्रकाशको प्रबन्ध हुन्थ्यो त्यति बेला। अब अहिलेको नयाँ पुस्तालाई पेट्रोम्याक्सको बारेमा, यसको महत्त्वको बारेमा थाहा नहुन सक्छ, तर विगतमा यसको महत्त्व निकै नै ठुलो थियो।
टुकीपछिको विकसित भएको यो लालटिन, यसको उज्यालो र सिसाले कभर गरेको हुनाले हावाबाट पनि टुकी सोर्ने पनि डर पनि हुन्न थियो र प्रकाश पनि अलि धेरै आउने भएर यो टुकीको विकसित रूप चाहिँ लालटिन हो। लालटिन आएपछि पढ्नलाई गाउँघर निकै सजिलो भएको थियो हामीहरूलाई। यो तुलोको यो आठ आना, धार्नी, सेर आदिबाट नापलाई चाहिँ नि विभाजन गरेर नाप्ने चलन ग्रामीण भेगमा थियो पहिला। यसलाई तुलो भन्थ्यो, तुलो। ढक तराजु नभएको बेलामा ग्रामीण क्षेत्रका मानिसहरू यसैलाई नै विशेष गरी तौलको लागि प्रयोग गर्ने गर्थे। धार्नी, सेर के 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 भन्छन् मलाई त्यति मैले पनि सम्झना भएन, बिर्सेँ। आठपोल, धार्नी, बिसोली आदि यसको तौलको मापन गर्ने नामहरू थिए र यसलाई अहिले यो पनि करिब विस्थापित भइसकेको छ। अहिले ढक तराजुले यसको स्थान लिइसकेको छ। अब ढक तराजु पनि बिस्तारै विस्थापित भएर अब डिजिटल तराजु प्रयोग नेपाली समाजमा पनि बढ्न थालेको छ। यो मोही पार्ने टोलुङ, यसको प्रयोग पनि अझ पनि ग्रामीण क्षेत्रमा कायमै छ। यो घैँटी, विशेष गरी मेरो गाउँमा चाहिँ यो घैँटी जाँड राख्नलाई प्रयोग गर्थ्यौँ। त्यसमा चाहिँ नि कोदोको जाँडलाई थारेर खाँदेर राखेपछि बिस्तारै चिप्पिएपछि यहाँबाट चाहिँ सेजो निकालेर छपनीमा मजाले माडेर त्यसको झोल निकालेर जाँड बनाएर स्वाट्ट पिएपछि एकल मेलो पनि सजिलै झेल्न सकिन्थ्यो भने मानिसहरूलाई चाहिँ अतिथि सत्कारलाई पनि यो जाँडको महत्त्व विशेष रहने गर्थ्यो। यो डालो त्यसरी अन्नपातहरू यताउता सार्नको लागि राख्नको लागि प्रयोग गरिन्थ्यो मेरो गाउँमा भने। यो चाहिँ प्रायः जसो यो काठको भाँडाहरू विभिन्न प्रयोजनको लागि प्रयोग गर्थ्यो। विशेष यसमा चाहिँ मेरो गाउँमा चाहिँ महत्त्वपूर्ण अन्नको बिउ राख्नलाई, बिउ चाहिँ सुरक्षित रूपमा राख्नलाई काठको टोलुङ जस्तो सामान प्रयोग गर्ने गर्थे। र यसमा राख्दाखेरि बिउहरू बिग्रँदैन भन्ने चलन थियो, मान्यता थियो, मान्छेहरू त्यसरी विश्वास गर्थे। धेरैले चाहिँ नि यो भित्र बिउ राखेर माथिबाट टन्न प्वाल चाहिँ बन्द गर्ने गर्थे। कतिपय ठाउँमा चाहिँ यिनीहरूले यसमा चाहिँ दहीहरू राख्ने चलन पनि थियो। यो सुराई जस्तो छ, यो केमा प्रयोग गर्छ मलाई थाहा भएन। यो त सुकुल पनि छैन, सुकुल परालबाट बनाएको सुकुल हो। र ग्रामीण क्षेत्रमा यसको पनि एक प्रकारको भयङ्कर ठुलो महत्त्व थियो। मान्छेले ओछ्याउनको लागि सुकुल प्रयोग गर्ने गर्थे। यो सुकुल चाहिँ यो उपत्यकामा बनाइने सुकुल हो, तर ग्रामीण क्षेत्रमा बनाउने सुकुल चाहिँ अलिक फरक छ। त्यसलाई गुन्द्री भन्थ्यौँ हामीले। त्यो गुन्द्री र यो अलिक फरक छ। यो बाटेर बनाउँदो रहेछ भने गुन्द्री चाहिँ बाबेको डोरीमा सिधा पराल राखेर त्यसलाई गुन्द्री बनाउने चलन थियो। निकै राम्रो घर बनाएर रहेछ यहाँनिर, पुरा मौलिक शैलीको घर बनाएर त्यसपछि यसको माथिल्लो तल्लामा चाहिँ यस्ता नेपालका ग्रामीण क्षेत्रबाट लोप भइसकेका र विगतमा निकै महत्त्वका साथ प्रयोग गरिने सामानहरूको सङ्ग्रह गरिएको छ यहाँनिर। यो टेलिभिजन सुरुका दिनहरूमा यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन आउँथ्यो। मानिसहरू यो टेलिभिजन हेर्नलाई टोलभरिका मान्छे जम्मा भएर जसको घरमा टेलिभिजन छ त्यहाँ पुगेर हेर्ने गर्थे। अब यो स्यामसोइत टेलिभिजन करिब लोप भइसकेको छ। अहिलेको पुस्तालाई यो टेलिभिजनको बारेमा त्यति जानकारी पनि नहुन सक्छ। यो सिलाबर गाडीको महत्त्व कुनै बेला निकै थियो। यो धाराबाट पानी बोकेर ल्याउनलाई पुरुषले काँधमा र महिलाहरूले काखीमा पानी भरेर घरमा ल्याउने चलन थियो।
पनि भर्याङबाट हामी तल ओर्लिँदैछौँ। यो ठ्याक्कै मजाको भर्याङ बनाएको छ। ओहो, जल, कुवा,
छैन।
उखली, त्यसरी खोपामा देउता राखेर पूजा गर्ने चलन थियो गाउँघरमा। र ढोकाको भित्ता भित्तामा चाहिँ देउताको फोटो टाँसेर पूजा गर्ने, ढोकामाथि नाग राख्ने चलन।
क्वेसन लेख्दैन। बाहिर आउनु, झ्यालनिर हो।
यो हिजोका चाहिँ ग्रामीण क्षेत्रको जीवन्त तस्बिर चाहिँ बनाएको छ।
अलिक झर्किने भयो।
ए ल हिँड, अब जानुपर्छ। छोरो कहाँ धकाली अब गयो यस्तो तातो घाममा आइ जाने अब त्यो तातो घाम भयो त कहाँ गयो? ल छोरो ल कहाँ
ल आइज आइज। भयो। होइन, दाना उता ढिला हुन्छ क्या। म स्विमिङ पुल साइडतिर जान्छु।
गर्दैन भने अब कहाँ के अब त्यसरी हिँड्ने भने कस्तो मान्छे ढिला हुन्छ भने यो कस्तो अब भयो।
एक्जिट गरिसकेपछि उनीहरूले नेगेटिभली हेर्छ क्या।
मलाई यति चोट्न।
सुनकोशी नदी, सुनकोशी नदी हो। सुनकोशी नदीको ठ्याक्कै उतातिरको यो किनारामा चाहिँ माझीको बस्ती रहेको छ। माझी गाउँ यो। यहाँ माझीहरूको लागि एकीकृत बस्ती पनि निर्माण गरिएको छ, तर एकीकृत बस्ती पनि प्रयोगमा आउन सकेको छैन। परबाट हेर्दा निकै आकर्षक देखिए पनि अधिकांश माझीहरूले एकीकृत बस्तीभित्र बस्न उनीहरूले रुचाएनन्, जसको कारणले गर्दा एकीकृत बस्ती प्रयोगमा पनि नआएको। यो सुनकोशी नदीको जल प्रवाह यहाँको सुन्नुहुन्छ।
Hey, water. Water.
I want to play Teddy Potato. It's the same. Like, yes,
It's like
I want to play Teddy Potato.
Marco Polo.
Teddy Potato. अकर वकर में बो 80 90 पूरे 100 100 में लगा था तो निकल के भागा। 1 2 3 go.
Now is the tag one. Is the tag one. Give me the tag. Come on. Hey. Hey.
No, just leave it.
So you have to give this to the next one.
Who's that? Who's that him?
I didn't Are you going to this?
Oh yeah. I thought. Okay, no. He's again.
I
Okay.
You
Hey yo!
You are perfect.
You are perfect.
Where is Maggie?
Oh man.
Sunkoshi नदीको किनारमा अवस्थित यो अमेजिङ रिसोर्टको बारेमा आज यहाँलाई म जानकारी दिन गइराखेको छु। यति बेला रातको ठ्याक्कै 10:15 बजेको छ। रातमा देखिने यो दृश्यले यो रेस्टुरेन्टको आकर्षणलाई अरू बढाएको छ। निकै आकर्षक छ यो रिसोर्ट। सो गेटमा सुरुमै वेलकमको एउटा राम्रो स्ट्याचु रहेको छ। गेटबाट भित्र जान साथ निकै राम्रो गार्डन छ भने यसको देब्रेतर्फ यसको रिसेप्सन रहेको छ। यो रिसोर्टको मुख्य प्रवेशद्वारबाट पसेपछि देब्रेतर्फ रिसेप्सन र सेमिनार हल रहेको छ भने सिधा चाहिँ निकै राम्रो आकर्षक गार्डन रहेको छ। यो रात्रिकालीन नजरा हो यो रिसोर्टको। निकै सुन्दर प्लान्टहरू लगाएको छ। भर्खरै निर्माण सम्पन्न भएको हुनाले यो रिसोर्ट निकै आकर्षक रहेको छ। यहाँ सेमिनार हलदेखि लिएर ठुला ठुला हलहरू र धेरै सुविधा सम्पन्न रिल्याक्स रुमहरू पनि रहेको छ। साधारणतः यो रिसोर्ट केही महँगो लागे पनि यसको सुविधाहरू भने असाध्यै राम्रो रहेको हामीले पायौँ। यो रिसोर्टको बारेमा हामीले धेरै पटक सुनेका थियौँ र यसपटक चाहिँ यो रिसोर्टको अनुभव गरौँ भनेर हामी यहाँ आइपुगेका छौँ। यहाँबाट देखिने यो दृश्यहरू, यो बिपी हाइवेमा रात्रिकालीन सवारी साधन गुडिरहेको यो दृश्य हो। यो रिसोर्टबाट सिधा माथि राजमार्गमा देखिने दृश्य निकै आकर्षक देखिन्छ। भर्खरै लोड सेडिङ भएको छ यहाँ। आज हामी फ्यामिली होलिडे मनाउनका लागि यो रिसोर्ट आइपुगेका छौँ। रिसेप्सन छिर्न साथ निकै राम्रो नेपालको ग्रामीण जीवनलाई झल्काउने आर्ट देखिन्छ भित्तामा। र तामाको
भिडियो गर्दै
हजुर,
हाम्रो बहिनीहरू।
एउटा विदेशको साथीलाई पठाइदिनु पर्ने छ यहाँ मलाई सोध्दै थिएँ। जाउँ। रिसेप्सनबाट छुट्न साथ यहाँ डाइनिङ हल छ भने एउटा साइडमा एउटा सेमिनार हल पनि देखिन्छ। यो निकै आकर्षक छ। Good. रिसेप्सनमा अगाडि आउन साथ यहाँ निकै आकर्षक डाइनिङ हलहरू छ। यो रिसोर्टको यो डाइनिङ हल हो, निकै आकर्षक देखिन्छ। डाइनिङ हलबाट सिधा अगाडि बढेपछि रिसोर्टको स्विमिङ पुल रहेको छ। यो टी एन्ड कफी बार, यो रिसेप्सन, यो बारको रिसेप्सन हो यो। एन्ड then अगाडि स्विमिङ पुल रहेको छ। यो रिसोर्टको स्विमिङ पुल हो, निकै आकर्षक देखिन्छ यो।
एडल्ट र बच्चाहरूको लागि अलग अलग स्विमिङ पुल रहेको छ रिसोर्टमा। एडल्ट स्विमिङ पुलको साथैमा छ बच्चाहरूको लागि छुट्टै स्विमिङ पुल। र स्विमिङ पुलको भित्तामा निकै आकर्षक ढङ्गले राम्रा राम्रा क्लोज टु नेचरलाई फिल हुने गरी आकर्षक बनाएका छन्। कति राम्रो चित्र छ हेर्नुहोस् त, ठ्याक्कै नेचुरल लाग्ने, ठ्याक्कै नेचुरल लाग्ने खालको आकर्षक आर्ट देखिन्छ यहाँनिर। यो स्विमिङ पुलको ठ्याक्कै भित्तामा कोरिएको चित्रहरू निकै आकर्षक देखिन्छ। यो चाहिँ नेपालको ग्रामीण परिवेशलाई झल्काउने नेपाली मौलिक परम्पराको घरहरू चित्र देखिन्छ। यो स्विमिङ पुलको ठ्याक्कै आडमा रहेको भित्ताको यो चित्र हो भने ठ्याक्कै यसको परिसरमा सुन्दर स्विमिङ पुल रहेको छ। आज हामी फ्यामिली ट्रिपको लागि यो रिसोर्ट आइपुगेका छौँ। हामी बसेको यो रिसोर्टको स्विमिङ पुल र रात्रिकालीन रूपमा यहाँ देखिने यहाँको सुन्दर नजराहरू देखाउने प्रयास गरिराखेको छु। यो चाहिँ बच्चाहरूको लागि कम गहिराइ भएको स्विमिङ पुल हो भने अगाडिको स्विमिङ पुल चाहिँ एडल्टहरूको लागि हो। र स्विमिङ पुलको किनारमा बसेर खान मिल्ने आकर्षक तरिकाले टेबलहरू पनि सजाएर राखिएको छ यहाँनिर। यो भित्र table tennis, chess, carrom board अनि स्नुकरको व्यवस्था पनि रहेको छ। यहाँ गेस्टहरू स्नुकर खेल्दै हुनुहुन्छ।
यो रिसोर्टको आडमै नदी बगेको छ। यहाँनिर एउटा मौलिक शैलीको घर पनि निर्माण गरिएको छ। यो हामी डिलक्स एन्ड स्विट रुम 201 र 210मा बसेका छौँ। रिसोर्टको डाइनिङ हल निकै भव्य छ, निकै ठुलो पनि छ। यो रात्रिकालीन लाइटले अझ यसको आकर्षण थपेको छ। धेरै गेस्टहरू सुत्न गइसकेका छन्। यो रातको 10:15 बजिसकेको छ, तर पनि केही गेस्टहरू स्विमिङ पुलको किनारमा बसेर मस्तसँग रमाइलो गरिराखेका छन्। कोही बियर पिइराखेका छन् भने कोही गफ गरेर बसिराखेका छन्। यो भने रिसोर्टको रेस्टुरेन्टको बार नजिकको हो। बार रिसोर्टमा निकै आकर्षक ढङ्गले प्लान्टहरू पनि सजाइएको छ। रिसोर्टमा लगाएका प्लान्टहरूले रिसोर्टलाई थप आकर्षक बनाएको छ। रेस्टुरेन्टभित्र पनि भित्ताहरूमा निकै आकर्षक पेन्टिङहरू बनाएको पाइन्छ। यो झरनासहितको यो पेन्टिङहरू निकै आकर्षक देखिन्छ।
यो होटलको स्विट डिलक्स रुम जाने बाटो।